ल, फर्स्टमा हाम्रो इम्पोर्टेन्स अफ हनी बी। हामीलाई हनी बीको इम्पोर्टेन्स हेर्नु। सबैभन्दा पहिलो हामीले हनी बीको इम्पोर्टेन्स के हो भन्दाखेरि नम्बर 1मा भनेको for honey, for commercial productions of honey. ल हेर्नुहोस्, हामीलाई हनी बी किन चाहियो भन्दाखेरि एउटा व्यावसायिक तरिकाले होइन, कमर्सियल प्रोडक्सन्स अफ के भन्ने त यो हनीको लागि, महको लागि चाहियो। अर्को भनेको Honey bee are vital pollinators, vital pollinators. About 70% of pollinations in plant, in flowering plant are carried out ल, हनी बी भनेको एउटा के हो त? Vital pollinators. लगभग तपाईँको 70% of pollination in flowering plant are carried out by what? Honey bee. तपाईँको जति पनि फ्लावरिङ प्लान्ट्सहरू छ त्योमा पोलिनेसन बिना तपाईँको फर्टिलाइजेसन हुँदैन। अब पोलिनेसन बिना फर्टिलाइजेसन भएन भने तपाईँको के भयो त? त्यो प्लान्टले के हुन्छ त? अब फ्रुट्सहरू भयो अथवा तपाईँको अन्य के छ भन्दाखेरि त अब प्रोडक्सन्सहरू गर्न सक्दैन। त एउटा हनी बी भनेको हाम्रो लागि के भयो त? भाइटल पोलिनेटर्स भयो। अब अर्को भनेको के छ भन्दाखेरि honey bee help to balance, help to keep, help to
बढ़िया वीडियो।
बढ़िया। आधे घंटे।
Honey are the natural
I hope तुमने प्रिंस रूपर्ट ड्रॉप के बारे में तो सुना ही होगा, जो कि
natural source of
पिघला के उसे नीचे ही पानी में ड्रॉप करते हो। इसका जो हेड पोर्शन होता है वो इतना स्ट्रांग होता है कि उस पर हथौड़ा या फिर बुलेट मार।
आकृति, म्युट गर न।
कसको भिडियो एकदम भयो, अलिकति म्युट गर्नुहोस् है। ल हेर्नुहोस्, हनीले के गर्छ भन्दाखेरि हाम्रो पर्यावरणलाई, इकोसिस्टमलाई के गर्छ त? ब्यालेन्स राख्छ। कसरी ब्यालेन्स राख्छ भन्दाखेरि honey are the natural source of food for the what? Wild animals like bear, monkey and what others. तपाईँको मङ्की भयो अथवा अन्य एनिमल्सहरूको लागि यो हनी भनेको तपाईँको वाइल्ड नेचर्समा एउटा के हो त? सोर्स अफ के भन्ने त? फुड। त्यो भनेको तपाईँको न्युट्रिसियस फुड हो, एउटा मल्टिभिटामिन रिच के हो त? यो फुड हो, जस कारणले गर्दाखेरि एउटा यसरी उसले के हुन्छ त? एउटा फुड चेनमा पनि के हुन्छ त? यसले हेल्प गर्छ। Honey bee also help in Food chain. Food चेनमा पनि के हुन्छ यसले भन्दाखेरि त हेल्प गर्छ, यानि एउटा फुड सप्लाई गरेर एउटा फुड चेनमा पनि हेल्प गर्यो यसले। अर्को भनेको तपाईँको यो हनी बीले royal jelly produced by worker honeybee are vital supplements for immunocompromised patients. ल, so these are the what importance of honey. अब सुन्नुहोस् राम्रोसँग है त, यो हनी बीको इम्पोर्टेन्स के के छ त। नम्बर एकमा तपाईँको के भयो भन्दाखेरि कमर्सियल प्रोडक्सन्स अफ हनी। एउटा हनीलाई हामीले व्यावसायिक तरिकाले धेरै प्रोडक्सन अथवा धेरै हनीको प्रोडक्सन गर्नको लागि हामीलाई हनी बी आवश्यक छ। हनी बीलाई एउटा हामीले एउटा हनी बीको प्रयोग गरेर एउटा हामीले व्यवसाय पनि अगाडि बढ्न सक्छौँ, जसलाई के भन्छौँ हामी त एपिकल्चर। जुन हामीले एपिकल्चर भन्ने कुरा पढेको थियो। एपिकल्चर भनेको के हो त? हनी बीलाई रेयरिङ गर्ने, तर के को लागि भन्दाखेरि त कमर्सियल प्रोडक्सन्स अफ के भन्ने त हनी। दुई नम्बरमा छ honey bee are vital pollinators. अब यो पोलिनेटर्स भनेको के हो? पोलिनेटर भनेको के भन्ने त? यो pollinators are agent for pollinations, for carry out pollinations. Flowering प्लान्ट्सहरूमा बिना पोलिनेसनको फ्रुट्सहरू बन्दै बन्दैन हेर्नुहोस् त। यो तपाईँको पोलिनेटर भनेको जसले पोलिनेसनमा हेल्प गर्छ, जसले पोलिनेसन गराउँछ, त्यसलाई के भन्छ हामी त पोलिनेटर्स। यो एउटा के हो त? पोलिनेटर्स हो, vital pollinator, most important pollinators. About 70% of pollination in flowering plant. Flowering प्लान्टको भनेको फुल दिने बोट बिरुवाहरूमा 70% पोलिनेसन भनेको केले गर्छ भन्दाखेरि के भन्ने त यो हनीबी। यसरी हनीबीले एउटा फ्लावरिङ प्लान्ट्सहरूको लाइफ साइकल कम्प्लिट गर्नको लागि के हुन्छ त हेल्प गर्छ। यो पोलिनेसन्स अथवा हनीबीले एउटा के गर्छ त तपाईँको फ्लावरिङ प्लान्टहरूको लाइफ साइकललाई कम्प्लिट गर्नको लागि पनि हेल्प गर्छ। फ्लावरिङ प्लान्टको लाइफ साइकल कम्प्लिट हुनु भनेको के हो? त्यहाँबाट के भन्दाखेरि प्लान्ट्सहरूले फ्लावर दिने, के अरे फ्रुट्स दिने, सिडहरूको प्रोडक्सन्सहरू दिने, त्यस्तो किसिमको के छ भन्दाखेरि त्यसले भाइटल रोल प्ले गरेको हुन्छ। Honeybee help to keep our system balance. हाम्रो पर्यावरणलाई, इकोसिस्टमलाई के हुन्छ सन्तुलित गरेर के छ भन्दाखेरि त राख्ने काम गर्छ। जब हाम्रो इकोसिस्टम ब्यालेन्स भयो भने त्यहाँ सबै कुराहरूको के हुन्छ त तपाईँको स्मुथली के हुन्छ, सबै कुराहरूको न्युट्रिएन्टहरूको रिसाइक्लिङ हुन्छ, साइक्लिङ हुन्छ होइन। स्मुथली तरिकाले के हुन्छ फुड चेन पनि रन गर्छ होइन। त्यही भएर यसले हामीलाई इकोसिस्टम कसरी ब्यालेन्स गर्छ त, how it balance our what ecosystem त यसको रिजन्सहरूमा के के भयो त Honey bee helps to keep our ecosystem balance by doing the what? Pollinations. एउटा पोलिनेसन गरेर फ्लावरिङहरूमा पोलिनेसन गर्छ, फ्लावरिङ प्लान्ट्सहरूको लाइफ साइकल कम्प्लिट हुन्छ, तिनीहरूले के छ भन्दाखेरि त फ्रुट्सहरू बनाउँछ। त्यो फ्रुट्सहरू भनेको एउटा के हुन्छ तपाईँको सोर्स अफ के हुन्छ फुड, अथवा तपाईँले पढ्नु भएको त प्लान्टहरू एउटा के हो प्रोड्युसर हो, कन्ज्युमर्सहरूको लागि के हुन्छ भन्दाखेरि त फुडहरू के हुन्छ त सप्लाई गर्ने काम गर्छ। त्यसै गरेर तपाईँको honey are the natural source of food भनेको वाइल्ड एनिमल्सहरूको लागि like bear, monkey and other animals. This honey which are found in case of what? A forest. फोरेस्टहरूमा जुन तपाईँको मैले भनेको थिएँ अस्ति जङ्गली प्रजातिको कतिपय बीहरू हुन्छ, तिनीहरूले के हुन्छ तपाईँको जङ्गलहरूमा फरेस्टहरूमा के हुन्छ ट्रीहरूको ब्रान्चहरूमा ठुलो ठुलो हाइप्सहरू बनाएको हुन्छ, त्यो भनेको हनी हुन्छ। कहिलेकाहीँ त्यो हनीहरू तल झर्दा के हुन्छ तिनीहरूको वाइल्ड एनिमल्सको लागि एउटा न्युट्रिसियस डाइटको रूपमा पनि तिनीहरूले प्रयोग गर्छ। Honey bee also help in what? Food chain. Food चेनमा help गर्छ। फुड चेनमा कसरी हेल्प गर्छ भन्दाखेरि त by providing the what? Nutritious food, multivitamin foods to the other consumers. So which help the consumers, जसले कन्ज्युमर्सहरूलाई के गर्छ भन्दाखेरि तपाईँको एउटा इम्युनिटी पावरलाई बुस्टअप गर्ने काम गर्छ, तिनीहरूलाई स्ट्रङ बनाउने काम गर्छ, होइन? That is one. अथवा विभिन्न किसिमको बडीमा भएको डिफिसियन्सीहरूलाई के हुन्छ त पुरा गर्छ बाई पासिङ the के भने honey, that is multivitamin foods to the what? Other consumers. अब अर्कोमा के छ त royal jelly that is produce by the what? Worker honey bee. जुन हामीले पढेको थियौँ वर्कर बीले के गर्छ मात्रै एउटा रोयल जेली निकाल्छ। कुन ग्रन्थीबाट निकाल्छ? म सोधेँ है त एकजनालाई, अब कतिको तपाईँहरू पढ्नु भएको रहेछ। ल सुरज,
Yes sir.
Suraj ल, यो वर्कर बीले रोयल जेली जुन निकाल्छ कुन ग्रन्थीबाट, कुन ग्ल्यान्ड्सबाट निकाल्छ भन्नुहोस् त?
Sir, hypopharyngeal कि के थियो सर यस्तै?
के भएको थियो? आफै कटेको थियो त। कोही सुरज,
Yes sir.
त्यो कसरी के गर्नुभयो तपाईँले? ल वर्कर बीले कुन ग्ल्यान्ड्सबाट यो रोयल जेली निकाल्छ भन्नुहोस् त?
Sir, hypopharyngeal के थियो सर?
हाइपोफेरेन्जियल ग्ल्यान्ड्स के भन्ने थियो? हाइपोफेरेन्जियल ग्ल्यान्ड्सबाट त्यो, ल म्युट गर्नुहोस्। हाइपोफेरेन्जियल ग्ल्यान्ड्सबाट वर्कर बीले रोयल जेली जुन बनाउँछ त्यो रोयल जेली भनेको के हो त? एउटा भाइटल सप्लिमेन्ट्स हो। एउटा सप्लिमेन्ट्सको रूपमा के हुन्छ तपाईँको कसको लागि त? Immuno compromise patient. Immuno compromise patient भनेको के हो? जुन तपाईँको जसको रोगसँग लड्ने क्षमता, रोगसँग के चल्दाखेरि त लड्ने प्रतिरोधात्मक क्षमताहरू के हुन्छ तपाईँको एकदमै कम विक हुन्छ, जससँग के हुन्छ रोगसँग लड्नको लागि क्षमताहरू के हुन्छ एकदमै कम हुन्छ। त्यस्तो मान्छेलाई के भन्ने हामी त इम्युनो कम्प्रोमाइज के भन्ने त पेसेन्ट। यिनीहरूको लागि एउटा सप्लिमेन्ट्सको रूपमा यिनीहरूलाई रोयल जेली खुवायो भने के हुन्छ तपाईँको इम्युन सिस्टम के हुन्छ स्ट्रङ हुन्छ, रोगसँग लड्ने क्षमता के हुन्छ त स्ट्रङ हुन्छ। यस्तो खालको सप्लिमेन्ट्सहरू चाहिँ तपाईँको कहाँ पाउँछ भन्दाखेरि त रोयल जेलीमा चाहिँ पाउँछ। र त्यो रोयल जेली भनेको के हो त?
हेलो सर,
हजुर
भर्टिकल भएको छ होला, हेर्नु त एकपल्ट।
त्यो भएर ए नयाँ जोइन भयो नि फेरि, त्यही भएर होला। ल अब ठिक छ होला नि होइन?
ठिक छ, ठिक छ।
ओके ल ल रोयल जेली भनेको एउटा के भयो भन्दाखेरि त भाइटल सप्लिमेन्ट्स भयो। के को लागि त? Immuno compromise patient. Immuno compromise patient भनेको जसको इम्युनिटी पावर के हुन्छ विक हुन्छ, रोगसँग लड्ने क्षमता के हुन्छ, एकदमै कमजोर हुन्छ अथवा रोगसँग के हुन्छ, लड्न सक्दैन। त्यस्तो पेसेन्ट्सको लागि एउटा यो के हो त, सप्लिमेन्ट्सको रूपमा के हुन्छ, प्रयोग गर्न सक्छ। र यो खायो भने के हुन्छ तपाईँको, के भइरहेछ आज? हेलो।
हजुर सर, हजुर, ठिक छ त। नेट स्लो हो कि क्या हो जस्तो छ है।
रामजन्म सर, हेलो।
हेलो। हजुर।
रामजन्म सर।
सुन्या छैन?
के भइरहेछ यो? बेला बेलामा आफै कटिरहेछ त, के छ यो?
तपाईँ लिभ भएर एकपल्ट जोइन गर्नु न।
है, यस्तो हुन्छ, लिभ गरेर जोइन भएको फेरि म कि, अनि यो बेला बेलामा एकछिनमा आफै आफै कट्छ, फेरि रुक्छ त किन? नेटवर्क त मेरोमा राम्रै छ त।
यता मेरोमा नेट समस्या छ होला कि एकैछिन है, म नेट चेक गरेँ। इन्टरनेट एक्सेस ठिक छ त।
एकछिनमा बल्ल मलाई दुईटा मात्रै अनलाइनमा देखाएको थियो एकछिन अगाडि, के भएको यो?
तपाईँकै नेट स्लो छ होला जस्तो छ कि।
मेरोमा त फेरि सिग्नल स्ट्रेन्थ त राम्रो।
ठिक छ, ठिक छ। हुन्छ कोही। मेरैमा नेट यतै नेटै आज डिस्टर्ब छ क्या अलिअलि, त्यही भएर होला। अरू अरूमा के छ? सरले बोलेकोहरू पुरै क्लियर छ कि अड्किरहेछ? बोलौँ त।
सुनिरहेछ सर।
सबै क्लियर छ सर त? सरको भिडियोहरू त अड्किरहेको छैन नि?
छैन, अघि अड्केको थियो।
त्यो के अरे, यहाँ "Your meeting has been transcribe" भनेर आउँछ एकछिनमा, अनि आफै बन्द हुन्छ।
ए यहाँ सुनौँ है, तपाईँहरूले कुनै सेटिङहरू नचलाउँ है यहाँ, फेरि म सबलाई अहिले बन्द गरिदिन्छु।
के? त्यही त, यहाँ चाहिँ लेखिरहेको थियो कि "Your meeting has been transcribe" कि के भनेर आएको थियो एउटा, अनि त्यही भएर अनि एकछिन आफै बन्द भयो त, के भएको थाहा छैन त।
तपाईँहरूले केही नचलाउँ त है यहाँको सेटिङहरू, यो स्क्रिन सेयर गर्ने, यता गर्ने, उता गर्ने केही नचलाउँ ल, यहाँ क्लास डिस्टर्ब हुन्छ है।
ल, सुरु गर भने। ल, बेला कुरा भनिहालेँ, सप्लिमेन्ट हो र यो सप्लिमेन्टलाई के छ भन्दाखेरि त अब इम्युनो कम्प्रोमाइज पेसेन्ट, जसको तपाईँको इम्युनिटी पावरहरू एकदमै विक भएको हुन्छ, त्यस्तो व्यक्तिहरूलाई एउटा सप्लिमेन्टको रूपमा पनि प्रयोग गर्न सकिन्छ अथवा इम्युनो बुस्टरको रूपमा प्रयोग गर्न सकियो। अर्को हनी बी अथवा बी किपिङले गर्दाखेरि बी किपर्सहरूको के छ भन्दाखेरि honey bee help to promote or strength economic status भनेको आर्थिक तपाईँको के छ भन्दाखेरि त अब आर्थिक के छ भन्दाखेरि मजबुत गर्ने काम गर्छ। इकोनोमिकली के हुन्छ भन्दाखेरि त अब बेनिफिट हुन्छ, इकोनोमिक स्ट्रेन्थहरू के हुन्छ, बढ्छ, आर्थिक तपाईँको के छ भन्दाखेरि त विकास हुनसक्छ। किन, कसरी भन्दाखेरि त्यो बी किपिङ गऱ्यो भने के हुन्छ तपाईँको, हेर्नुहोस्, बी किपिङबाट के के फाइदा हुन्छ भन्दाखेरि यहाँ सुन्नु होला। मैले अस्ति पनि तपाईँलाई हल्का मैले भनेको थिएँ, बी किपिङ र तपाईँको मस्टार्डको फार्मिङ दुइटै साइड बाई साइड गऱ्यो भने के हुन्छ, दुवैतिरबाट के हुन्छ त, बेनिफिट हुन्छ। बी किपिङबाट तपाईँको हनीको धेरै प्रोडक्सन हुन्छ, अर्को भनेको तपाईँको मस्टार्डको पनि हाई प्रोडक्सन हुन्छ, हाई यिल्ड्स हुन्छ। र दुवैतिर के हुन्छ त, बेनिफिट भयो। र दुवैतिर बेनिफिट भयो भने के हुन्छ तपाईँको, दुवैतिरबाट के हुन्छ तपाईँ पैसाको आम्दानी गर्न सकिन्छ, आर्थिक लाभहरू चाहिँ बढी लिन सकिन्छ। त्यही भएर हामीले we have to protect के भन्ने त honey bee for us also and for nature also, for our के भन्ने त अर्थ अल्सो। हामीले यो हनीबीलाई हामी पृथ्वीको लागि, हामीलाई पृथ्वी बचाउनु छ भने के गर्नु पर्यो त, हामीले हनीबीलाई के गर्नु पर्यो, बचाउनु पर्यो।
हाम्रो व्यक्तिगत स्वार्थको लागि पनि हामीले हनीबीलाई के हुन्छ बचाउनै पर्ने हुन्छ। पर्यावरणको लागि पनि के हुन्छ हनीबी त्यतिकै इम्पोर्टेन्ट छ। हनीबीलाई हामीले के हुन्छ कन्जर्भ गर्नै पर्यो हैन। So honeybee are the most important insects that we need our daily life, that we need for the nature conservation, that we need for the protection of our earth, is or not? So these are the honey. Confusion छ भने भन्नुहोस् त मलाई, कसैले कन्फ्युजन छ केही?
छैन सर।
ल त्यसो भए यो हनीबीको इम्पोर्टेन्स के हुन्छ इक्जाममा आयो भने त लेख्न सक्नुहुन्छ होला नि अब त होइन। ल कुनै यो 4-5 वटा याद गर्नु होला, कुनै एउटा लेखिदिनुहोस्, दुई चारवटा लेख्नुपर्छ। अब दुई मार्कको छ भने दुईवटा अथवा चारवटा लेख्न पाइयो। जे होस् अब हनीबीको इम्पोर्टेन्स के हो सोध्यो भने चाहिँ लेख्न सक्नुहुन्छ होइन त?
सकिन्छ सर।
ल ल ठिक छ। अरू कसैलाई केही कन्फ्युजन छ? त्यसो भए यो लेख्दै गर्नु छिटो ल, मैले तपाईँलाई टाइम दिएँ यो 3-4 मिनटमा यो लेखिसक्नुहोस् है त छिटो। अब ठ्याक्कै कति टाइम भएको छ? 7:29 भनेपछि अब 7:30 भएको छ। म ठ्याक्कै 7:33 फेरि म फर्किन्छु। छिटो लेख्दै गर्नुहोस् फास्ट। ल भइसक्यो होला होइन?
एकैछिन सर।
छिटो ल ल ल ल छिटो छिटो है।
ल अब भइसक्यो होला हैन?
सर सबै भयो भने चाहिँ, तर त्यो लास्ट लाइनको फर्स्ट वर्ड चाहिँ के हो?
हजुर हजुर,
लास्ट लाइनको फर्स्ट वर्ड चाहिँ के हो?
लास्ट लाइनको फर्स्ट वर्ड यो हनी बी,
त्योभन्दा तल।
यो economic status, status of bee keepers भयो।
Thank you, thank you. हजुर।
ल अब यहाँ के छ भन्दाखेरि हाम्रो अब इम्पोर्टेन्स अफ हनी। ल हनीको इम्पोर्टेन्स हेर्नु। नम्बर 1 मा तपाईँको honey are good source of energy, good source of energy, as there is present of fructose, glucose. ल नम्बर 2 मा honey help to protect our body from free radicals, as there is as honey have antioxidant number 3 मा honey help in healing of wounds as it has antibacterial properties. Number 4, honey help to promotes Good health by lowering the level of lowering the cholesterol level. Also helps to keep our heart healthy. Honey provides us multivitamin. ल, यो पनि फास्ट लेख्दै गर्नुहोस् है। ल, so these are the importance of के भन्ने त हनी। ल, पहिला यो तपाईँहरू लेखिहाल्नुहोस् त, त्यसपछि न त पहिला सुन्नुहोस् ल, अनि लेख्नु होला लास्टमा है त। एउटा भनेको हनी भनेको गुड सोर्स अफ एनर्जी, एउटा यो इनर्जी बुस्टरको रूपमा। किन इनर्जी बुस्टरको रूपमा हुन्छ भन्दाखेरि योमा तपाईँको के हुन्छ त, कस्तो सुगर हुन्छ भन्दाखेरि त मोनोसेक्राइड्स, सिम्पल सुगर जुन अस्ति हामीले भर्खर पढेको छ, फ्रुक्टोज र के भयो त ग्लुकोज। त्यही भएर प्लेयर्सहरू भयो अथवा एथलेटिक्सहरूले के गर्छ त हनीको प्रयोग गर्छ, किनभने यो ग्लुकोज र फ्रुक्टोज भनेको खाने बित्तिकै तपाईँको तुरन्तै के हुन्छ त एनर्जीमा कन्भर्ट भइहाल्छ। It release energy in our body within what very short time. So it help in what release of energy in our body very within what very quickly. Okay. Number two, honey help to protect our body from free radicals. Free रेडिकल्सले के गर्छ भन्दाखेरि हाम्रो अर्गेन्सहरूलाई के हुन्छ ड्यामेज गर्छ। हाम्रो अर्गेन जस्तै यो मुटु भयो, तपाईँको लिभर भयो, किडनी भयो, यो अर्गेन्स भनेको हाम्रो बडीको लागि एकदम भाइटल्स हो। ब्रेन भयो, ब्रेनमा भएको न्युरोन्सहरू छ, तिनीहरूलाई के हुन्छ यो फ्री रेडिकल्सहरू हाम्रो बडीमा तपाईँको प्रोड्युस हुन्छ र त्यो फ्री रेडिकल्सहरूले के गर्छ भन्दाखेरि यस्तो अर्गेन्सहरूलाई तुरन्तै ड्यामेज गर्छ। तर यो हनीबीमा के हुन्छ तपाईँको कस्तो केमिकल्स हुन्छ त्यो हनीमा त antioxidant like what phenolic acid, के अरे फेनोलिक एसिड यो हुन्छ। यो एसिडले के गर्छ त यो फ्री रेडिकलबाट हाम्रो बडी अर्गेनलाई के त बचाउने काम गर्छ, ड्यामेजबाट बचाउँछ। Honey help in healing of wounds, यो घाउहरूलाई निको पार्नको लागि प्रयोग गर्छ, किनभने योमा तपाईँको एन्टिब्याक्टेरियल के हुन्छ त प्रोपर्टिज हुन्छ। एन्टिब्याक्टेरियल भनेको ब्याक्टेरियाहरूलाई ग्रोथ हुन दिँदैन।
Honey help to promotes good health, हाम्रो के छ भन्दाखेरि त अब स्वास्थ्यलाई प्रमोसनल गर्ने काम गर्छ। By lowering the cholesterol level, यो लेभल चाहिँ बढ्यो भने ब्लड प्रेसरमा समस्या देखिन्छ, तपाईँको मुटुमा समस्या देखिन्छ होइन, अथवा हार्ट एट्याक हुने चान्स एकदमै हाई हुन्छ। कतिखेर? जब यसको लेभल के हुन्छ तपाईँको बडीमा के त बढ्यो भने। अब यो कसरी बढ्छ त भन्दाखेरि हामीले तपाईँको प्रोटिन्सहरूको मात्रा धेरै खायो भने अथवा ओइली फुड्सहरू बढी खायो भने, तपाईँको स्पाइसी फुडहरू बढी खायो भने यसको लेभल्सहरू बढ्न सक्छ। तपाईँको रातको मासुहरू खाने बानी धेरै छ भने यसको लेभल के हुन्छ बढ्न सक्छ। र भोलिका दिनमा यो लेभल बढ्यो भने के हुन्छ, तपाईँलाई सिधै तपाईँको कुन सिस्टममा कुन प्रणालीमा असर गर्छ भन्दाखेरि त अब सर्कुलेटरी सिस्टममा यानि कि मुटुमा सबैभन्दा बढी यसले समस्या ल्याउँछ। त्यहीबाट प्रेसरको समस्या आउँछ, हार्ट एट्याक हुने चान्स एकदम हाई हुन्छ, युरिक एसिडहरू बढ्ने, यस्तो कुराहरूको के छ समस्याहरू आउँछ। र यस्तो समस्याहरूबाट बचाउने काम चाहिँ हनीले गर्छ, किनभने यो हनीले के गर्छ त यसको लेभललाई के हुन्छ बडीमा बढ्न दिँदैन। यसरी also help to keeps our heart healthy, यसरी हाम्रो मुटुलाई पनि के हुन्छ भन्दाखेरि त हेल्दी राख्छ। हनी प्रोभाइड्स अस मल्टिभिटामिन्स, यो भनेको मल्टिभिटामिन रिच फुड्स हो। मल्टिभिटामिन रिच के हो त यो तपाईँको के छ भन्दाखेरि त बुस्टर हो एउटा यो। त्यही भएर यो हामीले खायो भने के हुन्छ हाम्रो बडीमा अथवा कुनै भाइटामिन्सहरूको कमी हुँदैन र भाइटामिनको डिफिसियन्सीबाट लाग्ने रोगहरू पनि हाम्रो बडीमा कहिले पनि लाग्दैन। Honey are widely use in case of making cosmetic product, cosmetic प्रोडक्ट्सहरू बनाउनको लागि पनि प्रयोग गर्छ। बडीको लोसन्सहरू भयो, तपाईँको अन्य कस्मेटिक क्रिम्सहरू हुन्छ, त्योमा सबैमा के हुन्छ तपाईँको हनीको प्रयोग गरेको हुन्छ। जस्तै अब honey are use in case of manufacturing of medicine like tonic, cough syrup. अब हेर्नुहोस् त पहिला पहिला मान्छेले तपाईँको यो आयुर्वेदिक मेडिसिनमा पनि धेरै प्रयोग हुन्छ। र अर्को भनेको तपाईँले के छ भन्दाखेरि यो मेडिसिन्सहरू पहिलाको प्रि साइन्टिफिक इराको मान्छेहरूले रुगा खोकीहरू लाग्दाखेरि, स्वर बिग्रिँदाखेरि होइन, तपाईँको घाँटी स्वेलिङ हुँदाखेरि मान्छेहरूले केही तपाईँको तुलसीको पात र हनीलाई तपाईँको मिसाएर त्यसको झोलहरू के छ भन्दाखेरि त खाने गर्छ, जसले गर्दाखेरि यो कफिङको समस्याहरू भयो, सोर थ्रोटहरू छ होइन, घाँटीहरू स्वेलिङ भएछ, बोल्न गाह्रो भयो भने यस्तो किसिमहरूको रुगाखोकी लागेको छ भने यो हनी खाएरै मान्छेले के गर्थ्यो भन्दाखेरि त अब निको भइहाल्थ्यो। त्यही भएर since from the ancient times people use honey as a source of के भन्ने the medicine or the treatment of what different types of disease like what coughing, sneezing, sore throat, yes or not. अर्को तपाईँको honey are also very important in religious points of view. तपाईँको यो हिन्दू परम्परामा के हुन्छ तपाईँको यो हनीलाई एउटा पञ्चामृतमा पनि के हुन्छ भन्दाखेरि त प्रयोग गरिन्छ। बिना हनीको तपाईँको कुनै पूजापाठहरू पनि हुँदैन हेर्नुहोस्। त्यही भएर एउटा रिलिजियस पोइन्ट्स अफ भ्यूबाट पनि हनी चाहिँ एकदमै के छ त इम्पोर्टेन्ट के हो त यो सप्लिमेन्ट्स हो। So these are the importance of के भन्ने त यो हनी फर अस। यहाँबाट यस्तो फाइदाहरू के हुन्छ त हामी लिन सक्छौँ। That's why this is very important supplements that is produced by के भन्ने त यो हनी। ल योमा कुनै गाह्रो भएको छ भने भनिहाल्नुहोस् मलाई तुरन्तै। ल केही गाह्रो छ भने भन्नुहोस्।
सर थर्ड पोइन्ट एकचोटि फेरि बुझाइदिनु।
ल यो थर्ड पोइन्टले हेर्नुहोस् त के भनेको छ, honey help in healing of wounds भनेको तपाईँले कतै काटकुट भयो, घाउ भयो भने हनी तपाईँले के छ भन्दाखेरि प्रयोग गर्नुभएको छ भने हनी त स्मुथ हुन्छ नि, त्यो लगायो भने के हुन्छ तपाईँको एन्टिब्याक्टेरियल प्रोपर्टिज भनेको ब्याक्टेरियाहरूको त्यो घाउहरूमा के हुन्छ तपाईँको ब्याक्टेरियाको ग्रोथ हुन दिँदैन। ब्याक्टेरिया त्यहाँ आए पनि त्यो ब्याक्टेरियालाई के हुन्छ त मारिदिन्छ, किनभने योमा तपाईँको एन्टिब्याक्टेरियल के हुन्छ प्रोपर्टिज हुन्छ, ब्याक्टेरियालाई मार्न सक्ने, ब्याक्टेरियालाई ग्रोथ हुन नदिने खालको प्रोपर्टीहरू यो हनीसँग छ। त्यही भएर हामीलाई ल अरू केही छ, कुनै गाह्रो छ भने भनिहाल्नुहोस् है, कुनै पोइन्ट त्यसलाई गाह्रो भयो भने भन्नुहोस्। कसैलाई पनि केही अप्ठ्यारो भएको छैन? सबै पोइन्टहरू बुझ्नुभयो त? त्यसो भए लेख्न सक्नुहुन्छ होला। कि नबुझेर नबोलेको हो कि बुझेर नबोलेको हो कि के बुझ्नै सकिएन?
बुझ्यौँ सर।
ए बुझेरै हो नबोलेको, ल ठिक छ।
सर, यो मह चाहिँ किन तताउन हुन्न र?
कुनमा?
होइन के, यत्तिकै मह तताउन हुन्न भन्छन् नि।
यस्तो हुन्छ, तपाईँले मह ततायो भने के हुन्छ, तपाईँको महमा तपाईँको मैले अघि नै भने यहाँ के हुन्छ त मल्टिभिटामिन्सहरू हुन्छ। तपाईँले धेरै त महलाई तताउनु भयो भने त्यो भाइटामिन्सहरूले आफ्नो स्ट्रक्चर, भाइटामिन पनि त एक किसिमको केमिकल कम्पाउन्ड न हो। तपाईँ हामीले के हुन्छ ततायो भने त्यो केमिकल कम्पाउन्डको स्ट्रक्चरहरू के हुन्छ तपाईँको बिग्रिन्छ। त्यही भएर हामीले हनीलाई तताउनु हुँदैन भनेर बुझ्ने। जस्तै हामीले सागलाई धेरै पकायो भने के हो, त्यहाँको भाइटामिन सबै लस हुन्छ भन्छ कि भन्दैन?
भन्छन्।
हो, त्यसै गरी यो हनीमा पनि तपाईँको मल्टिभाइटामिन्सहरू हुन्छ। धेरै तपाईँले तताउनु भयो भने तताउने बित्तिकै यसको तपाईँको जुन स्ट्रक्चर हुन्छ भाइटामिन्सको, त्यो स्ट्रक्चर बिग्रिन्छ। भाइटामिन्सहरू के छ भन्दाखेरि त उसको स्ट्रक्चर नै बिग्रिसके पछाडि त्यो भनेको के छ भन्दाखेरि तपाईँले खाँदा पनि तपाईँले त्यहाँबाट कुनै बेनिफिट्स पाउन सक्नु हुँदैन। त्यही भएर अब त्यसै गरेर तपाईँको योमा त्यति मात्रै होइन, एन्टिअक्सिडेन्ट केमिकल्सहरू पनि हुन्छ। ततायो भने यो केमिकल्सहरूको स्ट्रक्चर पनि बिग्रिन्छ है, त्यही भएर हामीले यो तताउँदैनौँ। त्यो फ्रुक्टोज छ, ग्लुकोजहरू छ, यो त अलरेडी भनेको के हो त सिम्पल सुगरहरू छ। यो त हामीले खाने बित्तिकै हाम्रो के हुन्छ ब्लडमा पुगिहाल्छ, डाइजेसन एकदम फास्ट हुन्छ। किनभने यो फ्रुक्टोज ग्लुकोजहरूमा के हुन्छ तपाईँको इन्जाइम्सहरूले बढी ब्रेकडाउन गर्नु पर्दैन, सिधै एब्जर्प्सन हुन्छ, सिधै हाम्रो सेलमा गएर एनर्जी तुरन्तै क्विक रिलिज गरिदिन्छ। त्यही भएर हामीले महलाई के हुन्छ कहिले पनि के हुन्छ त तताउने काम अथवा उमाल्ने काम गर्नु हुँदैन। ल अरू भन्नुहोस्, केही छ प्रश्नहरू? राम्रो प्रश्नहरू छ भन्नुहोस्।
छैन सर अब त।
ल त्यसो भए यो एकदम फास्ट लेख्नुहोस् ल छिटो। ल यहाँ सुन्नुहोस्, यो यति पढिसकेपछि लगभग लगभग हाम्रो यो के छ भन्दाखेरि अब यो हनी बी भन्ने टपिक चाहिँ लगभग लगभग सकिसक्यो हेर्नुहोस्। अब यसमा हामीले अब एक्सर्साइजहरू तपाईँहरूले बनाउँदै गर्नुहोस्। कुनै तपाईँलाई गाह्रो भयो भने, कुनै प्रश्नहरू तपाईँलाई गाह्रो भयो भने मलाई चाहिँ सोध्दै गर्नु होला। त्यो साइन्सको त्यो के अरे साइन्सको त्यो प्राइभेट ग्रुपमा हाम्रो ग्रुप बनेको छ नि, त्यहीमा क्वेसन्सहरू राखिदिनु होला। त्यस्तो गाह्रो छ भने अथवा पढ्दैखेरि पनि तपाईँले क्वेसन्सहरू हेर्दै गर्नुहोस्, टेन सेटहरूमा के के छ प्र्याक्टिस बुकहरूमा तपाईँले नबुझेको गाह्रो भएको कुरा चाहिँ सेयर गर्नुहोस्, क्वेसन्सहरू भन्नुहोस्, हामी यहाँ छलफल गर्छौँ। मलाई लाग्छ यो पछाडिको क्वेसन्सहरूमा अब नआउने भन्ने कुरा कुनै पनि त्यस्तो छैन, लगभग लगभग सबै कुराहरू के हुन्छ आउँछ। अस्ति हामीले मस्टार्ड प्रोडक्सन र तपाईँको हनीबी अथवा एपिकल्चर सँगसँगै गर्नुपर्छ भन्ने कुरा पनि हामीले अस्ति डिस्कस गरिसकेका थियौँ। त्यो किन सँगै गर्नुपर्छ भन्दाखेरि हामीले दुइटैबाट बेनिफिट पाउँछ। त्यस्तो गऱ्यो भने के हुन्छ तपाईँको हनीबीलाई धेरै टाढा जानु पर्दैन फुड कलेक्सनको लागि, नजिकै हुन्छ, फिल्डमा हुन्छ, धेरै तिनीहरूले कलेक्सन गर्छ, धेरै मह बनाउँछ र जतिचोटि त्यो बीहरू के छ भन्दाखेरि मस्टार्डको फ्लावरमा जान्छ त्यति चाँडो के हुन्छ पोलिनेसन हुन्छ।
सर,
हजुर,
के भन्छ अरे त्यो फोको त सर्कल लगाएको एकचोटि स्पेलिङ भन्दैछु नि।
यो भनेको के छ भन्दाखेरि यो कोलेस्टेरोल, CHOLESTEROL, यही हो। यही रगतमा बढ्यो भने हाम्रो अनेक समस्याहरू हुने भनेको यही छ। यो कुरा बढ्यो भने मान्छेलाई अब अनेक किसिमको समस्याहरू अब देखिन्छ। यही हो, यो कन्ट्रोल गर्न सक्नुभयो भने धेरै बाँच्नुहुन्छ है तपाईँहरू। यो चाहिँ कन्ट्रोल गर्नुहोस्। मैले भन्दै थिएँ त्यो के अरे एपिकल्चर र तपाईँको मस्टार्डको के छ भन्दाखेरि कल्टिभेसन सँगै किन गर्नुपर्छ? Why we have to encourage the farmers to do this apiculture along with what mustard cultivations? फाइदा के भयो त? दुईवटा फाइदा हुन्छ हेर्नुहोस्। हनीबीलाई धेरै टाढा जानु पर्दैन, फुडको धेरै कलेक्सन गर्छ, भरदिन तिनीहरू एकदम व्यस्त हुन्छ, धेरै तिनीहरूलाई के हुन्छ भन्दाखेरि डिस्टेन्समा जानु पर्दैन, धेरै इनर्जीको पनि तिनीहरूको वेस्ट गर्नु पर्दैन, धेरै उनीहरूले कलेक्सन गर्छ र धेरै मह बनाउँछ। र त्यो धेरै मह बनाएपछि के हुन्छ, हामीले त्यहाँबाट फाइदा भइहाल्छ। हेर्नुहोस्, मह बेचेर हामीले मह निकालेर त्यसलाई रिफाइन गरेर प्याकिङ गरेर मार्केटसम्म हामीले पुगाउन सक्छौँ।
र उता के हुन्छ भन्दाखेरि जतिचोटि तपाईँको हनीबी के हुन्छ तपाईँको यो मस्टार्डको फ्लावरमा भिजिट गर्छ त्यति धेरै के हुन्छ पोलिनेसन के हुन्छ गर्छ। त्यहाँ क्रस पोलिनेसन हुन्छ। हेर्नुहोस्, जति क्रस पोलिनेसन भयो त्यति धेरै के हुन्छ तपाईँको भ्यारिएसन पनि आउँछ र त्यति धेरै के हुन्छ तपाईँको प्रोडक्सन पनि हुन्छ। यो मौरी भनेको के छ भन्दाखेरि तपाईँको एकचोटि तपाईँको कलेक्सन गर्न जाँदाखेरि 100-200वटा फ्लावरमा के हुन्छ भिजिट गर्छ। जहाँ जहाँ जान्छ त्यहाँ त्यहाँ के हुन्छ त उसको खुट्टामा रहेको पोलेनहरू के हुन्छ टाँसेको हुन्छ। जहाँ जहाँ गयो त्यहाँ त्यहाँ के हुन्छ उसले त के गर्छ त ड्रप गरिदिन्छ र सबैमा के हुन्छ त पोलिनेसन गरिदिन्छ र सबै फ्लावरहरू तपाईँको के हुन्छ फर्टिलाइजेसन हुन्छ र धेरै मस्टार्ड के हुन्छ त फल्छ। र मस्टार्ड धेरै फल्यो भने के हुन्छ किसानलाई फाइदा हुने भयो, मस्टार्डको प्रोडक्सन हाई हुन्छ। त्यहाँबाट मस्टार्डलाई तपाईँलाई थाहा छ के को लागि प्रयोग गर्छ त? मस्टार्डलाई तपाईँको ओइलको एक्सट्र्याक्सन गर्नको लागि पनि धेरै प्रयोग गर्छ अथवा एनिमल्सहरूको सप्लिमेन्टको रूपमा पनि प्रयोग गर्छ। त्यो उतातिर हेर्नुहोस्, तेल पनि निकालेर तेल पनि बेच्न पाइयो। त्यहाँबाट आएको के छ भन्दाखेरि त अब जुन बाई प्रोडक्टहरू हुन्छ तिनीहरूलाई भनेको के हो त एनिमलको लागि फुडको सप्लिमेन्टको रूपमा पनि प्रयोग गर्न सकिन्छ। जुन तपाईँले सुन्नुभएको होला नाम खरी भन्ने नाम सुन्नुभएको छ कि छैन? यो खरी भन्ने नाम सुन्नुभएको छ कि छैन तपाईँहरू?
नाइ,
खरी नाम सुन्नुभएको छैन?
नाइ।
त्यो मस्टार्डकोलाई निचोरेर जुन तेल निकाल्छ र तेल निकालिसके पछाडि रहेको बाँकी त्यो मस्टार्डको जुन हक्सहरू भयो तिनीहरू भनेको एउटा सेम सोलिडमा चेन्ज हुन्छ। त्यसलाई सुकाएर एनिमल्सहरूलाई के हुन्छ भन्दाखेरि एउटा सप्लिमेन्टको रूपमा खुवाउन सक्छ कि त्यसलाई के भन्छ हामी त खरी भन्छ। ल, अरू केही छ? कसैलाई कन्फ्युजन छैन होला होइन? ल, छैन भने मैले यहाँबाट यो टपिक हाम्रो सकियो। भोलि हामी चाहिँ के गर्छौँ भन्दाखेरि यो टपिकसँग रिलेटेड क्वेसन्सहरू, केही त्यस्तो गाह्रो क्वेसन्सहरू छ भने भोलि लिएर आउनु होला र भोलि हामी यो क्वेसन्सहरूको के गर्छौँ त छलफल। भोलिको क्लास के हुन्छ हाम्रो हनीबीसँग रिलेटेड तपाईँ यसमा भएको जिज्ञासाहरू, तपाईँले नयाँ क्वेसन जुन पाउनु भएको छ त्यो क्वेसन्सहरू मलाई भोलि हामी के गर्छौँ यहाँ छलफल गरेर डिस्कसन गरेर के हुन्छ त यो च्याप्टरलाई बाई बाई गर्छौँ है त। ल भन्नुहोस् त, यो अब यो टपिक त लगभग लगभग बुझ्नुभयो होला, अलिअलि लेख्न सकिन्छ।
हुन्छ सर।
हेर्नुहोस्, यो टपिक कुनै गाह्रो टपिक पनि होइन। अब चाहिँ म कुन टपिक सुरु गर्नु भन्नुहोस्? फोर्स।
Yes sir.
ल ठिक छ, हामी फोर्सै सुरु गर्छौँ है त। अब हाम्रो भोलिको डिस्कसन र त्यसपछि हामी के हुन्छ फोर्स भन्ने टपिक के हुन्छ त सुरु गर्छौँ। तपाईँहरूतिर पढ्दाखेरि कतिवटा सकिसक्यो काठमाडौँतिर दरबार टोलीहरू?
हाम्रो त बल्ल आजबाट सुरु भयो।
के पढाइ?
हजुर सर।
ए ल ल ल, भनेपछि ढिलै रहेछ। हाम्रो सरकारी स्कुलमा त 21 गतेबाटै सुरु भएन र?
हाम्रो खै के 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 भयो के।
ल ल हुन्छ, ल लेख्नु होला। आजको लागि चाहिँ यति मात्रै गर्छु म है त। ल लेखिसक्नु भयो भने पछाडि त्यो मिटिङ लिभ गर्नु होला। लेखिसक्नु भयो? लिभ गरौँ म।
2 मिनट छ सर।
ल।